भाइ म आउँदैछु है माइला।
साथी गएको जस्तो पनि हुन्छ तपाईँ।
होइन, भोलितिर दिनु।
उहाँलाई छोड्नु गएको जस्तो पनि भयो नि त।
होइन, म त्यहाँ हाँसीमारा त हो।
बाजे पनि पो छ त नि।
जाँदा पनि।
ए अँ त, यो छाता तपाईँले बाजेलाई ओह्राइदिनु। यस्तो छ हौ बा। हजुर।
गर्नुपर्ने होला फेरि।
हुन्छ हुन्छ, केही छैन, उहाँले प्लानिङ गर्नुहुन्छ। उहाँलाई फट्टै निस्किनु मिल्दैन अरे बाबा, हिँड्नु। लु हामी चाहिँ जानु लागेको यहाँबाट। अनि भाइलाई मैले जो कुराहरू भनेको छु विचार गर्नु नि ल। मेरो दाइ चाहिँ सधैँ हुन्छ है मसँग, पेमा तामाङ। नाम त सुनाइ होगा, पेमा तामाङ। ए बाबा, अँ त नि, ल ल ल ल, आमै नि त। पर्दैन, लु लिउ लिउ बहिनी छाता। ए भाइ, ल बाई है, ल सबैलाई ल बाई। ओके ल, thank you है। फोन गर्नु मलाई, नम्बर पाउनुभयो नि? मैले एकचोटिमा उठाइन भने बार बार गर्नुहोस् है। Bye baby. लु लु लु, बाबा जानुहुन्छ। पानी परेको छ यसरी। म तर यो ठाउँमा आउँदाखेरि जहिले पानी पाएँ मैले, जहिले, कहिले, जहिले। किन हिँड्नु साह्रो पर्यो? हजुर।
नम्बर छँदैछ पो।
अँ, मन दुख्यो अरे? ए, म नम्बर दिइहाल्छु नि त नि। बहिनीको नम्बर तपाईँको दाइलाई, तपाईँको भाइलाई।
ए, उहाँ
हजुर, हजुर, अनि बोल्नुपर्छ नि ल।
फोन गर्नु भारत दाइ कहिलेकाहीँ ल।
ल।
अब त।
ल ल, हुन्छ हुन्छ हुन्छ।
जाँदै हुनुहुन्छ बाबा? लु बाबा।
हजुर।
एकचोटि सबैलाई बाई भनिदिनुहोस् न।
सबलाई बाई बाई, जाँदैछु, राम्रो गरी बस्नु भाइहरू बहिनीहरू।
अनि भाइ म आउँदैछु भन्नु।
भाइ म आउँदैछु है माइला।
राम्ररी जानुहोस् है।
हुन्छ।
भोलि पर्सि म भेट्नु आउँछु सिक्किम।
हुन्छ हुन्छ।
है, म भेट्नु आउँछु नि। तपाईँको भाइले मलाई बोलाउनु भएको छ है। ल, जाँदै हुनुहुन्छ यहाँदेखि चाहिँ अब पठाइदिएको। अनि उहाँ बहिनी है एकदमै यहाँदेखि दुईजना मान्छे, दुईजना जानुभयो बाबाहरू, उहाँको हात छ त्यसमा चाहिँ, उहाँले नै गर्नुभएको, किनभने म त टाढो छु। अनि यो ठाउँमा कस्तो कुहिरो लागेको नि, अबै हेर्नु त। अनि फेरि यता आउनुहोस्, अब इम्पोर्टेन्ट कुरा यहाँ आएर पुग्छ। फेरि पनि जाने, लिएर जाने चाहिँ उहीँ हुनुहुन्छ, विजय छेत्री। फेरि पनि उहाँ बाबालाई तपाईँले पुऱ्याउँदै हुनुहुन्छ, तपाईँको जिम्मेदारी फेरि पनि बन्छ। अनि ओहो, म त बाबाको हातमा पैसा दिनै बिर्सेछु, उहाँले चाहिँ पुऱ्याइदिनुहुन्छ। उहाँलाई के भन्छ, ए तपाईँलाई म एउटा कुरा सोध्छु, पहिला चाहिँ उहाँको विषयमा भन्छु। तपाईँलाई म उहाँको भाइको नम्बर सम्बर सबै दिन्छु, गाडी भाडा दिन्छु, सिलगढीसम्म पुऱ्याइदिनु पर्ने, कहाँसम्म पुऱ्याइदिनु हो भनेपछि उहाँको भाइको नम्बर तपाईँलाई दिन्छु नि, उहाँले तपाईँलाई कन्ट्याक्ट गर्नुहुन्छ या तपाईँले गर्नुहोस् ल अहिले निस्किँदाखेरि।
मलाई नम्बर दिनु न, कन्ट्याक्ट नम्बर।
हजुर हजुर। अब एउटा विशेष कुरा, लु जानु तपाईँ, राख्नु, म उहाँलाई चाहिँ अलिकति हात खर्च लगाइदिन्छु।
त्यो बुढोकोमा के अरे?
बाबा, यो पैसा चाहिँ घरमा बाटोमा खाना खानु लागि ल, ए यसो चाहिन्छ नि त।
हुन्छ।
है, पोकेटमा राख्नु ल। हस्। लु त, अब यहाँ हामी यत्रोजना आएको छौँ। अनि यहाँ दादा जाने कुरा थियो, तर केही समस्या भयो दादा, केही छैन ल।
जानलाई होइन।
हुन्छ हुन्छ, केही छैन ल। लु त। अनि
राख्नु, बाटोमा चिया खानु। राख्नु, राख्नु।
फल खानु, फल।
मै नि त उहाँसँगै बसेको, उहाँहरूले पैसा दिँदै हुनुहुन्छ बाबालाई यसो अलिकति पकेट खर्च।
नरुनु, नरुनु।
किन रुनुभयो बाबा? मै यहाँ हो, अब जोसँग बस्यो उही आफ्नो है, छोडेर जाँदा नै रुनु मन लाग्यो। नरुनु नरुनु, किन भाइ भेट्नु जाँदै हुनुहुन्छ नि त, किन रुनु भएको बाबा? हँ, उहाँहरूसँग पनि थुप्रै महिना बस्नुभयो नि त।
6-7 महिना लगभग।
त्यही भएर उहाँ रुँदै हुनुहुन्छ।
यसो नानी।
हजुर।
मर्नै आँटेको बेलामा यहाँ बास पऱ्यो भाइकोमा, आफ्नो मान्छे चिनाजाना थियो।
उहाँले स्याहार्नु भयो,
हुन त आफ्नो त होइन, जसै चिनाजाना उहाँसँगै बसेँ कति पहिला पनि। अहिले फेरि यहाँ आएको उहाँसँगै बसेपछि पुरा 7-8 महिना भयो।
तपाईँलाई हेर्नुभयो।
पुरा पुरा खानापिना बस्नु यस्तो म त यहीँको त्यहीँ हिँड्नु नसक्ने त्यो बेलामा हेर
त्यस्तो गुण भुल्नु हुँदैन नि। ए हुन्छ नि, तपाईँले गुण नबिर्सिदिनु, फोन गर्नुहोस् है।
त्यस त्यही भनेको फोन त भोलि गर्छु।
ए उहाँले चाहिँ उहाँले जुन शब्दहरू भनिराख्नु भएको छ उहाँको लागि तपाईँले त एकदम स्याहार्नु भएको रहेछ है।
हजुर, जब यहाँ आउनुभयो तबदेखि अब मसँगै छ। अब दुःख सुख मिठो नमिठो जस्तो भए पनि होइन, बाँडीचुँडी खायौँ। अब बस्ने बास दिने, सुत्ने ठाउँ दिएँ होइन, जस्तो पाक्यो त्यस्तै दिएँ। अब मिठो नमिठो भन्ने त्यस्तै हो।
एकदमै राम्रो गर्नुभएको रहेछ।
हजुर,
तपाईँ एकदमै राम्रो व्यक्ति, तपाईँलाई धन्यवाद है।
धन्यवाद तपाईँलाई पनि।
हस् हुन्छ, लु त अब हिँडेको, ल बाई।